ल साथीहरू, अहिले हामी यो पर्यटकीय नगरी पोखराको सिरानको सबैभन्दा माथिल्लो डाँडा पुम्दिकोट भन्ने डाँडामा आइपुगेका छौँ। र यो अहिले पछिल्लो समयमा यो पर्यटकहरूको लागि निकै महत्त्वपूर्ण आकर्षणको केन्द्रको रूपमा रहँदै आएको छ। त्यहाँ धेरै देशी विदेशी पर्यटकहरू यसरी आइरहनु भएको छ। जतिसुकै खेर यसरी थुप्रै पर्यटकहरूको आउने जाने क्रम चाहिँ चलिरहेको देखिन्छ। र यो डाँडाहरूमा सबैतिर यो विभिन्न देव देवीको मूर्तिहरू बनाएर राखेको देखियो। र यहाँ पनि यो शिवलिङ्ग बनाइएको यो गेट प्रवेशद्वार रहेछ। ल यतापट्टि यो के हो? यो गाग्री, यो सायद कलशको ठुलो आकार यहाँ दिएको छ। र थुप्रै यस्ता चिया चमेना गृहहरू थुप्रै छन्। र सबैभन्दा आकर्षण, मुख्य आकर्षणको केन्द्र चाहिँ यहाँनिर यतापट्टि छ है साथीहरू। यहाँ एउटा बसाहा, यो बसाहाको चाहिँ मूर्ति छ। यो निकै ठुलो आकारमा छ, गोल्डेन बसाहा यहाँ है। यता मन्दिर पनि छ र अझ यता विशाल शिवजीको मूर्ति है, अत्यन्तै ठुलो छ यो मूर्ति। र यता के छ यहाँ शिवलिङ्ग, यहाँ पोखरी पनि बनेको रहेछ। ल यतापट्टि धेरै धेरै पर्यटकहरू यहाँ आउनुहुन्छ। यहाँ जुत्ता चप्पल खोल्नुपर्ने रहेछ र म पनि खोल्दैछु यो माथि जानको लागि। र यो माथि जाने सिँढी है यस्तो छ, यो कार्पेट ओछ्याइएको छ, यो दुबो जस्तो देखिने टाइपको कार्पेट। र यो स्तूपा, व्हाइट स्तूपा, सेतो स्तूपा, यसको वरिपरि यस्तो शिवलिङ्गहरू बनाइएको रहेछ। र तल्लो तालमा यस्तो संरचना बनाइएको छ बस्न, डुल्न, घुम्न सजिलोको लागि। र तल पनि शिवजीको मूर्ति देख्न सक्नुहुन्छ, अझै पल्लो डाँडामा पनि। र यसरी यता अझै म माथिल्लो तलामा जाँदैछु, यहाँ के छ हेरौँ। ल नमस्ते नमस्ते, के छ, आराम हुनुहुन्छ? ल यसरी थुप्रै पर्यटकहरू यहाँ फोटो खिच्न व्यस्त हुनुहुन्छ। र यहाँबाट पनि मैले देखाएँ विशाल शिवजीको मूर्तिलाई। ल यो निकै ठुलो छ, त्रिशूल, डमरू, यो बाघको छाला, टाउको सहितको छाला, सर्पको माला है, यो धेरै कुरा छ, यहाँहरूले देखिसक्नुभयो। र यतापट्टि यो भित्र के छ? यो भित्र खोल्न मिल्दैन सायद, ल यो लक रहेछ, खोल्न मिल्दैन, त्यहाँ केही होला। र यसरी वरिपरि यस्तो शिवलिङ्गहरू थुप्रै थुप्रै राखेको छ। यो कति सायद यसको गणना गरेर राखिएको होला, यो कति छ यो थाहा भएन। र यो व्हाइट स्तूपा, सेतो स्तूपा र त्यसको माथि शिवजीको मूर्ति बनाइएको छ है। निकै राम्रो छ यो हेर्दाखेरि, अत्यन्तै सुन्दर छ। ल हाम्रो दाजु, के छ दाजु, व्हाइट स्तूपा कस्तो छ, कस्तो लाग्यो? ठिक छ नि सरहरू, ठिक छ? ल हामी धेरैजना आएका छौँ यहाँ, धेरैजना आएका छौँ। लगभग हामी 20 जना जतिको टोली एउटा सानो गाडीमा आएको छौँ भने अझै अर्को अर्को दुई तिनवटा गाडीहरू पनि हाम्रो साथीहरूको आउँदैछ। र ठुलो डम्बरू अर्को है। र यतापट्टि यो तल एउटा लेक ताल पनि देखियो, यो फेवा तालको शिर रहेछ है, मुहान रहेछ। यहीँबाट चाहिँ पानीहरू बगेर गएर तल फेवा तालमा जम्मा हुने भनेको सुन्यो। ल यस्तो छ। यो के हो? यो सर्प है, यो सर्प रहेछ है। यो सर्प बेरिएर यता गएको माथि टाउको देखेको देखिने यस्तो बनाएको रहेछ। ल यतापट्टि फेरि अर्को बजार सहर, पर एयरपोर्ट पनि देखिरहेको छ। ल पनि निकै ठुलो बजार छ देखिन्छ। ल अब अझै म यहाँहरूलाई वरिपरि देखाउँछु। अनि हेलो हेलो गाइज, हेलो साथीहरू, के छ, कस्तो लाग्यो?
हजुर ठिक छ हजुर, एकदम कस्तो गजबको भ्यू भइरहेछ।
एकदम ठिक छ नि? राम्रो लाग्यो। अनि कस्तो लाग्यो यो?
जुत्यूसँग यो पानको चाहिँ
दामी दामी
एकदम,
हामी चाहिँ यो
दामी।
अनि एकदम आनन्दको अनुभूति गर्नुभयो तपाईँहरूले होइन त?
बडा गजब भइरहेछ।
गजब भएको छ। भनेपछि शिवजी माताले रक्षा गरून् भन्नु पर्यो है, शिवजीले भनौँ न, माता पार्वती भन्नु पर्ला है। ल, यतापट्टिको एउटा सुन्दर हरियाली दृश्यलाई मैले भिडियोमा देखाइरहेको छु यहाँहरूलाई। र पोखरा आफैमा पनि नेपालको अत्यन्तै धेरै पर्यटकहरूको चहल पहल हुने अत्यन्तै प्राकृतिक हिसाबले धनी ठाउँ हो नै, यो मैले प्रमाणित गरिरहनु पर्छ जस्तो लाग्दैन। त्यही भएर पनि यहाँहरूलाई मैले प्रमाणस्वरूप यो भिडियो पेस गर्दैछु। कताकतै हरियाली छ, कतै पानीका मुहानहरू, ताल तलैयाहरू अनि सहर पनि छ है। र यसरी अर्को चाहिँ एउटा निकै राम्रो, धेरै राम्रो चाहिँ दृश्यलाई यहाँबाट दृश्यावलोकन गरिरहेको छु म। सँगसँगै यहाँहरूलाई पनि भिडियो मार्फत त्यो दृश्य देखाउँदैछु र आशा छ यहाँहरूले भरपुर यसको मनोरञ्जन लिइरहनु भएको छ। ल, अब यो के भनौँ, अब यसलाई भन्ने त कुनै शब्द नै छैन। जे होस्, अब यो यहाँहरूले जसरी यसलाई उत्सुकतापूर्वक मनोरञ्जनात्मक ढङ्गले होइन, रमणीय तरिकाले यसलाई हेरिरहनु भएको छ, यो नै मेरो लागि खुसीको कुरा हो। किनभने म आफू यहाँ आएको बखत यहाँहरूलाई सबै दृश्यहरू देखाउने अवसर प्राप्त गरेँ, यसमा म खुसी छु। र मैले अरू बेला पनि यस्ता महत्त्वपूर्ण ठाउँहरूमा गएका बेलामा केही भिडियोहरू बनाएर सम्पूर्ण साथीहरूलाई देखाउने कोसिस गरिरहेको छु। यो लामो समयदेखि नै यसरी मैले यो काम गरिरहेकै हुँ। यहाँहरूलाई जो जो मसँग कनेक्टेड हुनुहुन्छ सबैलाई थाहा छँदैछ। र अब मैले यो वरिपरिको दृश्यलाई यसरी देखाएँ। यो चाहिँ पोखराको पुम्दिकोट भन्ने ठाउँ है, श्वेत प्यागोडामा चाहिँ ठुलो शिवजीको मूर्ति यता पछाडिबाट मैले देखाइदिएँ, फेरि अघि अगाडिबाट देखाएको थिएँ। र यस्तो चाहिँ बनाइएको छ र यो पर्यटकहरूको एकदम ठुलो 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 आकर्षणको केन्द्र बनिरहेको छ अहिले यो पछिल्लो समयमा। हावा चलिरहेछ एकदम सरर, मेरो यहाँ चिसो चिसो पनि फिलिङ भइरहेको छ, मुख पनि सुकिरहेको छ है साथीहरू। त्यो हावा एकदम चलिरहने भएको हुनाले यहाँ बोल्न पनि अलिक कस्तो अलिक अप्ठ्यारो अप्ठ्यारो जस्तो पनि हुँदो रहेछ। केही छैन, मैले जति पनि दृश्यहरू देखाएँ आशा छ यहाँहरूले यसलाई राम्रै मान्नुभयो, रमणीय ढङ्गले नै यसलाई हेर्नुभयो भन्ने सोचेको छु। र फेरि पछि